विश्लेषण गर्ने, के के आधारले सङ्ख्याहरूको विश्लेषण गरिन्छ, कसरी चाहिँ नयाँ क्वेसन आउँदाखेरि चाहिँ हामीले त्यसलाई सल्भ गर्ने आइडिया लाउने भन्ने कुराहरू चाहिँ हामीले सिक्नुपर्छ। जस्तै 1 4 9 16 भनेर हामीलाई वाट भनेर दियो। अब यो क्वेसन कसरी भइरहेछ मलाई एन्सर लेख्दै जानु त। ल अब यो चाहिँ वर्ग सङ्ख्याको रूपमा रहेछ। के रहेछ त? वर्ग सङ्ख्याका रूपमा, सङ्ख्याका रूपमा प्रश्न त वर्ग सङ्ख्याको रूपमा प्रयोग भएर रहेछ नि त। प्रश्न के रहेछ त? स्क्वायर नम्बरको रूपमा यहाँ प्रश्न प्रयोग भएर रहेछ। जस्तै 1 को स्क्वायर, 2 को स्क्वायर, 3 को स्क्वायर, 4 को स्क्वायर होइन। अब यस पछाडि के हुन्छ त? 5 को स्क्वायर, 5 पञ्चे 25, 5 को स्क्वायर 5 पञ्चे 25 हो। यो वर्ग सङ्ख्याको रूपमा प्रयोग भएर रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। ल अब यस्तै अर्को क्वेसन म लेख्छु, सबैजना साथीहरूले गर्नुहोस् त। 15 24 त्यस पछाडि वाट भनेर आयो। ल ल यसको आइडिया लाउनुहोस्, सजिलो छ सर र आइडिया लाउने, च्याटमा टक्क लेखिहाल्ने है, आइडिया लाएर च्याटमा लेखिहाल्नुहोस्। ल अब एउटा वर्ग सङ्ख्या भएको प्रश्न थियो, ध्यान दिनुहोस् है यहाँ प्याटर्न, एउटा वर्ग सङ्ख्या भएको प्रश्न थियो, 1 square 2 square 3 square 4 square 5 square भएको थियो। अहिले यहाँ के गरेको छ, त्यही स्क्वायर नम्बरको प्रश्न हो, त्यही प्रश्नलाई -1 गरिएको छ। हेर्नुहोस् त, 1 को स्क्वायर -1, 1 को स्क्वायर 1 1 -1 0 होइन। त्यस्तै 2 को स्क्वायर हेर्नुहोस् त, 4 -1 3, 3 को स्क्वायर 9 -1, 4 स्क्वायर 16 -1, 5 को स्क्वायर 25 -1, अब पालो 6 स्क्वायर -1, त्यो भनेको कति भयो त? 35 हो। त्यो भनेको कति भयो त? 35 हो होइन। एउटा वर्ग सङ्ख्या भएको प्रश्न रहेछ, अर्को त वर्ग सङ्ख्यालाई -1 -1 त्यही प्रश्नलाई स्क्वायर -1 -1 गरिदिएको रहेछ होइन। अब त्यस्तो अर्को हेर्नुहोस् त यहाँ, ल यो गर्नुहोस् त। ल अब यसको कति आउँछ, ल लाउनुहोस्, च्याटमा चाहिँ एन्सर लेखिहाल्नुहोस् है, लेख्नु लेख्नु धमाधम एन्सर लेख्नु। ल सबैले यसमा लेख्दै गरौँ है। ल अब हेर्नुहोस्, यसको चाहिँ 1 को स्क्वायर 1 1 -1, 2 को स्क्वायर 4 -2, 3 को स्क्वायर 9 -3 हेर्नु है, 3 3 9 -3, 4 को स्क्वायर 4 चौको 16 -4 होइन। त्यस्तै 5 स्क्वायर 5 पञ्चे 25, 25 -5 कति भयो 20। अब 6 स्क्वायर -1, 36 -6 गऱ्यो भने कति आयो त? 30 आयो। हो यसरी चाहिँ आयो। हामीले के बुझ्यौँ भन्दाखेरि इक्जाममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि क्वेसन आउँछ अनि तपाईँले ठ्याक्कै यो त मैले पढेकै थिइनँ, कसरी आयो त यस्तो क्वेसन भन्ने मनमा आउँछ कि। त्यो कसरी आउँछ त भन्दा एउटै प्रश्नलाई 6-7 वटा तरिकाबाट चेन्ज गरिदिन सक्छ। प्रश्न एउटै हो, हामीले सिकेको एउटै छ, तर त्यसलाई चाहिँ चेन्ज गरिदिन्छ। त्यसको प्याटर्न कसरी चेन्ज भयो त सर भन्दा हामीले यहाँ वर्ग सङ्ख्या भएको प्रश्न हेऱ्यौँ, हेर्नुहोस् है, हामीले के गर्यौँ त भन्दा वर्ग सङ्ख्या भएको प्रश्न गऱ्यौँ, वर्ग सङ्ख्या भएको प्रश्न, तर त्यो वर्ग सङ्ख्यालाई त 1 स्क्वायर होइन -1, 2 स्क्वायर -1, 3 स्क्वायर -1, हेर्नु त -1 -1 गरेर राखिदियो, पढ्नु भएको थियो स्क्वायर नम्बर होइन। अनि त्यस्तै जस्तै स्क्वायर नम्बर भएको क्वेसन पढ्यो, -1 -2 -3 -4 -5 भयो। अब यस्तै अर्को प्रश्न चाहिँ तपाईँलाई जस्तै question 1 square -1, 2 square +1, 3 square -1, 4 square +1, यो हुनसक्छ कि सक्दैन? यो हुनसक्छ कि सक्दैन? हेर्नुहोस् त, यो पनि हुनसक्छ, यो पनि हुनसक्छ होइन। स्क्वायर -1 +1 एउटा निश्चित प्याटर्नले बढ्न सक्छ। त्यस्तै 1 स्क्वायर +1, 2 स्क्वायर +2 हो, 3 स्क्वायर +3, 4 स्क्वायर +4, यसरी क्रमिक रूपमा सङ्ख्या जोडिँदै अगाडि बढेको पनि हुनसक्छ। 3 4 5 होइन, यसरी जोडिँदै गएको पनि हुनसक्छ। हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि सङ्ख्याहरू वर्ग सङ्ख्यामा भएका प्रश्नहरूलाई प्लस माइनस गरेर धेरै तरिकाले चाहिँ चेन्ज गरेको हुनसक्छ भन्ने बुझ्नु पर्यो। प्लस माइनस गरेर धेरै तरिकाले चाहिँ के हुँदो रहेछ त परिवर्तन भएर अगाडि बढेको हुनसक्छ भन्ने हामीले गेस गर्ने, मनमा राख्नुपर्ने कुरा कि हाम्रो दिमागले के सोच्ने त भन्दा यसरी सोच्नु पर्यो। अब यसरी गर्दाखेरि एउटा प्रश्न मात्रै प्लस माइनसको दरले चेन्ज हुने होइन, तपाईँले जति प्याटर्नका प्रश्नहरू तपाईँले सिक्नुभएको हुन्छ हो त्यो सबै प्रश्नहरू चाहिँ तपाईँ के हुन्छ त भन्दा प्लस माइनसका दरले चाहिँ तपाईँ के हुनसक्छ त परिवर्तन भएको हुनसक्छ। तर अब हामीले कसरी जान्ने त सर?
इक्जाममा नयाँ क्वेसन आउँदा कसरी गर्ने त भन्दाखेरि नयाँ क्वेसन आयो मानौँ इक्जाममा चाहिँ अब नयाँ क्वेसन एउटा कुरा हामी ठ्याक्कै सिकिरहेको हुन्छौँ अनि त्यो नम्बर चेन्ज हुन्छ, नम्बर चेन्ज भइसकेपछि हामीलाई त्यो क्वेसन चाहिँ पढेको हो जस्तै लाग्दैन। किन पढेको हो जस्तो लाग्दैन भन्दा प्याटर्नले प्लस माइनस मल्टिप्लाई गरेर राखिदिन्छ। त्यसो भए सङ्ख्याको कपीमा लेख्नुहोस् त, सङ्ख्याको अन्तर निकाल्ने अन्तरमा भएका सङ्ख्यालाई विश्लेषण गरेर त्यस पछाडि आउने सङ्ख्या, त्यस पछाडि आउने सङ्ख्या पत्ता लगाउने। हेर्नु है, पत्ता लगाउने, सङ्ख्याको अन्तर निकाल्ने, अन्तरमा भएको सङ्ख्यालाई विश्लेषण गर्ने, विश्लेषण गरिसकेपछि त्यस पछाडि आउने सङ्ख्यालाई चाहिँ तपाईँले के गर्नु पर्यो, यस पछाडि यो आउँछ भनेर अनि पत्ता लगाउने के हो। अन्तर, सङ्ख्याको अन्तर, अन्तरमा भएको सङ्ख्याको पुनः अन्तर होइन, फेरि अन्तर अन्तर निकाल्दै जानुभयो भने नयाँ नयाँ प्रश्न आयो भने पनि इक्जाममा तपाईँले ती प्रश्नहरूलाई अभ्यास गर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, यो 1 र 4 को फरक कतिको छ, हेर्नुहोस् है, 1 र 4 को फरक कति छ भन्दा 4बाट 1 घटाउने, यहाँ 3 को फरक छ। यो 4 र 9 को फरक कति छ, 9बाट 4 घटाइदिनु भयो, यहाँ कति 5 को फरक भयो। 9 र 16 को फरक कति छ, 16मा 9 घटाइदिनु भयो कति आयो, 9 को फरक भयो होइन, यसरी 7 को फरक भयो। ल हेर्नुहोस् त, 7 को फरक भयो। अब 16 भन्दा पछाडि कतिको चाहिँ डिफ्रेन्स चाहिन्छ त, तपाईँलाई यो 16 भन्दा पछाडि कतिको चाहिँ डिफ्रेन्स चाहिन्छ त भन्दा सुरुमा तपाईँले सङ्ख्याको अन्तर निकाल्नुहुन्छ। अब त्यो अन्तरमा भएको सङ्ख्यालाई विश्लेषण गर्ने, जस्तै कसरी चेन्ज छ, 3 3 2 5 5 2 7, अन्तरमा भएको सङ्ख्यालाई विश्लेषण गर्ने, अन्तरमा भएका सङ्ख्याहरू कसरी चाहिँ अगाडि बढिरहेका छन् त, 3 2 5 5 2 7 7 2 9 7 2 9। ल हेर्नुहोस् त, 7 2 9 भनेको सङ्ख्याहरू त क्रमशः 2 2 को दरले बढ्दै गएर छन्, 3 5 7 9 होइन। त्यस्तै अब यो 16 र 9 जोड्नु भने कति आउँछ त, 25। 16 र 9 जोड्दा कति आउँछ त, 25 आयो। ल हेर्नुहोस्, यसरी एन्सर निस्क्यो। अब यो क्वेसन इक्जाममा देख्नुभयो, ठ्याक्कै ट्रिक, सबैभन्दा राम्रो त क्वेसन देख्यो त्यसको ट्रिक जान्यौँ, ठ्याक्कै पढेको क्वेसन आयो भने त एकैछिन भइहाल्छ। तर नयाँ क्वेसन आयो, तपाईँले नपढेको, आइडिया थाहा नभएको या कन्फ्युजन हुने आयो भने एकचोटि चाहिँ तपाईँले क्वेसन नछोड्ने, एकचोटि सङ्ख्याको अन्तर निकाल्नतिर लाग्ने है। जस्तै हेर्नुहोस् त, अन्तर भनेको यो घटाउने कि, यो 3बाट 0 घटाइदिनुहोस् हो, यो 3 र 0 को डिफ्रेन्स कति, 3, यो 3 र 8 को डिफ्रेन्स कति, 8मा 3 घटाए कति भयो, 5 हो। 8 र 15 को फरक कति, ल हेर्नुहोस् त, 8 र 15, 15मा 8 घटाइदिनु भयो कति, 7, 15 र 24 को फरक कति, 9 हो। अब 24 भन्दा पछाडि कतिको फरक हुन्छ त, अब 24 भन्दा पछाडि कतिको फरक हुन्छ त, हेर्नुहोस् त, 3 3 2 5 5 2 7 7 2 9 9 2 11, यस पछाडि कतिको फरक हुने रहेछ त, 11 को। 3 2 5 5 2 7 7 2 9 9 2 11, 11 भनेको 24मा 11 जोड्दा कति आउँछ त, 35 आउँछ। ल हेर्नुहोस् यसरी के सङ्ख्याको अन्तर निकाल्ने, अन्तरमा भएको सङ्ख्यालाई विश्लेषण गरेर यस पछाडि कुन सङ्ख्या आउँछ भन्ने कुरा हामीले सोच्नु पर्यो। जस्तो अब यसमा हेर्नुहोस्, 0 र 2 को डिफ्रेन्स कति, 2मा 0 घटाइदिनु भयो 2 होइन, यो 6 र 2 को फरक 4 होइन, 12मा 6 घटाउनु भयो 6, अनि 20मा 12 घटाउनु भयो 8। अब 20 र यो 30 को डिफ्रेन्स कति आउँछ त, 20 र 30 को डिफ्रेन्स चाहिँ कति आउँछ त, अब यहाँ हेर्नुहोस्, 2 4 6 8, यो नम्बरलाई चाहिँ तपाईँले विश्लेषण गर्ने हो कि, 2 4 6 8, अब यस पछाडि कति आयो त, 10 को फरक आउने भयो। त्यो भनेको 20मा 10 जोडिदिनु भयो भने यो कति भयो त, 30 भयो। ल हेर्नुहोस् एन्सर, आइडिया बुझ्नुभयो? सङ्ख्याको अन्तर निकाल्ने, अन्तरमा भएको सङ्ख्यालाई विश्लेषण गर्ने हो, यी सङ्ख्या कसरी अगाडि आएको छ थाहा पाउने र यस पछाडि आउने नम्बर चाहिँ हामीले पत्ता लगाउनु पर्यो। ल ल क्वेसन गर्नुहोस् त। ल यो पत्ता लगाउनुहोस्, ल ल यसको गर्नुहोस्, ल गर, सिक्ने हो कि ल यसको सर गर्नुहोस् त सबैले। सबैले एन्सर चाहिँ खोइ लगाएको, एन्सर लगाएको खोइ साथीहरू, एन्सर लाउनु पर्यो है साथीहरू, त्यत्तिकै हेरेर मात्र हुँदैन, एन्सर लाउनु पर्यो, एन्सर। एन्सर चाहिँ लाउनुहोस् है, एन्सर लाउनुहोस्। अब म जस्तै म सर पहिलोचोटि गरेर आएको छु, म इक्जाममा गएँ, क्वेसन गाह्रो भयो, नपढेको क्वेसन आयो, नदेखेको आयो भन्ने भयो भने केही नआत्तिने, आत्तिनु पर्दैन। सङ्ख्याको अन्तर निकाल्नुहोस्, अन्तरमा भएको सङ्ख्यालाई विश्लेषण गर्नुहोस्, यसको र यसको डिफ्रेन्स निकालौँ। यो 24बाट 11 घटाउनुहोस्, कति आउँछ हेर्नुहोस् त, 13। 24बाट 11 घटाइदिनु भयो 13, 13 आयो, आयो। अब यस पछाडि हेर्नुहोस् त, 41 र 24, 24 16 40 भनेपछि 1 17 आयो, 17को फरक आयो हेर्नु हो। यो घटाउने, 41बाट 24 घटाउनु भयो 17। अब 60बाट 41 घटाइदिनुहोस्, कति आउँछ 19 हो। 83बाट यो कति आयो 23। अब यस पछाडि कतिको अन्तर चाहिन्छ, तपाईँले यस पछाडिको सङ्ख्याको डिफ्रेन्स पत्ता लगाउने हो नि त। सुरुमा तपाईँले यो सङ्ख्याको डिफ्रेन्सहरू निकाल्नुभयो, हेर्नुहोस् त मजाले हेर्नु, 13, 13 पछि 17, 19, 23। यो 23 भन्दा पछाडि कतिको चाहिँ अन्तर आउँछ होला त, यो 23 भन्दा पछाडि कतिको चाहिँ अन्तर आउँछ त? हो, तपाईँले सुरुमा यो नम्बरहरू कसरी चेन्ज भयो, यी नम्बरहरू चेन्ज भएको यसको प्याटर्न जान्नु पर्यो, यी कस्तो सङ्ख्याको रूपमा अगाडि बढेको रहेछ, सङ्ख्या कुन सङ्ख्याको कुन प्याटर्नको डिफ्रेन्सले अगाडि बढिरहेको रहेछ। रुट सङ्ख्या, प्राइम नम्बर हेर्नुहोस् त, प्राइम नम्बर यी हो। अन्तरमा भएका सङ्ख्याहरू रुट सङ्ख्या हुन्, अन्तरमा भएका सङ्ख्याहरू क्रमशः आउने रुट सङ्ख्याहरू हुन्। जस्तै 13, 13 पछाडिको रुट सङ्ख्या 17, 17 पछाडिको 19, 19 पछाडिको 23, 23 पछाडिको स्वयं आफूले मात्रै भाग जाने, स्वयं आफूले मात्रै भाग जाने सङ्ख्या कुन हो? 24, 25, 26, 27, 28, 29, 29 भनेपछि यहाँ चाहिँ कुन रहेछ? यस पछाडिको आउने 23 पछाडि आउने रुट सङ्ख्या भनेको 29 रहेछ। 83मा 29 जोडिदिनुहोस् त कति आयो हेर्नुहोस् त, 9, 9 3 12 2 1 भयो 10 1 11 112। त्यस पछाडि एन्सर के भयो त अब 112। बुझ्नुभयो? हामीले सङ्ख्याको अन्तर निकाल्नु पर्ने रहेछ, अन्तरमा भएको सङ्ख्यालाई हामीले के गर्नुपर्ने रहेछ त विश्लेषण गरेर यस पछाडि कतिको डिफ्रेन्स आउँछ भन्ने कुरा हामीले पत्ता लगाउनुपर्छ। केलाई आधार मानेर चाहिँ पत्ता लगाउने भन्दा डिफ्रेन्समा भएका नम्बरहरूलाई हेरेर यस पछाडि आउने सङ्ख्या चाहिँ हामीले पत्ता लगाउनुपर्छ। सङ्ख्याको अन्तरमा के के हुन सक्ने रहेछ? धेरै जस्तो अन्तरमा चाहिँ वर्ग, घन हो, घन सङ्ख्या, वर्ग सङ्ख्या, घन सङ्ख्या होइन, अनि त्यस्तै तपाईँलाई रुट सङ्ख्या होइन, रुट सङ्ख्या हो, यसरी चाहिँ डट डट हो, यसरी चाहिँ प्रयोग भएका हुन सक्छन् हो, प्रयोग भएको हुन सक्छ, भएको हुन सक्छ। ल यस पछाडिको यो पत्ता लगाउनुहोस्। ल ल ल यो क्वेसन पत्ता लगाउनुहोस्। हेर्नुहोस् है साथीहरू, ल यो क्वेसन पत्ता लगाउनुहोस्। ल ल सबैले गर्दै लाउने। प्रायोरिटी त्यस्तो भन्ने हुँदैन, कहिलेकाहीँ चाहिँ हामीले एउटा प्याटर्नमा एन्सर निकालेका हुन्छौँ, इक्जाममा अप्सनमा त्यो अप्सन नहुन सक्छ। तपाईँले निकाल्नुभयो, तपाईँले जे निकाल्नु भएको छ त्यो इक्जाममा नहुन सक्छ, त्यो अप्सनमा छैन भने अर्को हो कि भनेर सोच्ने होइन। कहिलेकाहीँ हामीले एउटा एन्सर निकाल्छौँ, दुईवटा तिनवटा तरिकाबाट चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दा अप्सनहरू मिल्ने अप्सनहरू हुन्छन्। त्यस्तो अवस्थामा चाहिँ किमा जुन एन्सर सेट गरेको छ त्यही मिल्छ है। ल ल लाउनु लाउनु। पहिलो पहिलो अब यहाँ सुन्नुहोस् है, अब मैले तपाईँहरूलाई अघि के भने, यहाँ हेर्नुहोस् है, हामीले जान्ने कि तपाईँले जे सिक्नुहुन्छ त्यो प्याटर्न सिक्नुहोस्। म क्वेसन गरेर सक्छु भन्नुभयो भने त ठुलो बुकमै मैले हजारौँ क्वेसन राखिदिएको छ नि त, 800-900 क्वेसन त नम्बर सिरिजका मात्रै छन्, 400वटा त एक्सर्साइज छन्, इक्जाम्पलै 100वटा क्वेसनको छ अल इन वान आइक्यू बुकमा छैन, हेर्नु भएको छैन होला, त्यत्रो पढ्नु फुर्सद छैन होला। तर अब तपाईँलाई मैले सबै क्वेसन गर्ने भनेर म कहिले भन्दिनँ कि आइक्यूमा तपाईँले प्याटर्न सिक्नुभयो भने मात्रै तपाईँले नयाँ क्वेसन गर्नुहुन्छ। प्याटर्न चाहिँ सिक्नु पर्यो, तपाईँले प्याटर्न चाहिँ सिक्नु पर्यो कि नयाँ प्याटर्न सिक्नुभयो भने यस्तो हुनसक्छ, यो नभए यो हुनसक्छ, दिमागले चाहिँ दुईवटा तिनवटा चारवटा स्टेपहरू सोच्न सक्नु पर्यो। हो, हरेक टपिक छ त्यसरी चाहिँ तपाईँले अभ्यास बनाउनु पर्यो। जस्तै सुरुमा हामीले सङ्ख्याको अन्तर निकाल्ने भन्यौँ, ल हेर्नुहोस् त यसको डिफ्रेन्स कति आउँछ हेर्नुहोस् त, 5 र 66को यो 6मा 5 घटाए 1, 6को 6 हो। अब यतापट्टि कति आयो, 8मा 6 घटाए 2, 11मा 6 घटाए 5, 52। फेरि यता कति आयो हेर्नुहोस् हो, अब यो 11मा 8 गए 3, अनि यता 17मा 11 गए कति भयो 6, 63। यस पछाडिको डिफ्रेन्स कति हो त, यस पछाडिको डिफ्रेन्स कति हो, कसरी चेन्ज भएको छ ल भन्नुहोस् त, कसले भन्नुहुन्छ? ल भन्नुहोस् त एन्सर, यो प्याटर्न कसरी चेन्ज भएको छ कसले पत्ता लगाउनु भयो? ल लेख्नु त प्याटर्न, प्याटर्न लेख्नु, प्याटर्न लेख्नु, खोइ सबैले प्याटर्न लेख्नु हो। मैले अघि तपाईँलाई के भने, अन्तरमा सङ्ख्याहरू, अन्तरमा सङ्ख्या अघि वर्ग घन सङ्ख्या, वर्ग घन सङ्ख्याका रूपमा प्रयोग हुन सक्छन्, यो हामीले सिक्यौँ। अन्तरमा भएको सङ्ख्या वर्ग सङ्ख्या घन सङ्ख्याको रूपमा प्रयोग हुन सक्छ चाहिँ सिक्यौँ होइन। जस्तै वर्ग सङ्ख्या घन सङ्ख्याको रूपमा प्रयोग हुन सक्छ भनेर मात्रै सिक्यौँ। अनि हामीले अर्को सिक्नुपर्ने कुरा के छ त भन्दा वर्ग घन सङ्ख्यालाई उल्टो बनाएर पनि प्रश्न बनेका हुन सक्छन्। हो, यो कपीमा नोट गर्ने अनि दिमागमा पनि सेभ गर्ने है। वर्ग सङ्ख्या घन सङ्ख्याको रूपमा हुन्छ भन्ने चाहिँ सबैले जान्नुभएको हुन्छ। वर्ग घन सङ्ख्यालाई उल्टो बनाएर प्रयोग गरेको हुनसक्छ कहिलेकाहीँ। जस्तै यहाँ हेर्नुहोस् त, यो नम्बरहरू कहिलेकाहीँ तपाईँले प्लस माइनस अन्तरले कस्तो नम्बर लेख्नुहुन्छ, भेटिँदै भेटिएन, कस्तो गाह्रो भएछ, बर्बाद भएछ भन्ने भए हुन्छ नि, ठ्याक्कै रिभर्स गरेर राखिदिया हुन्छ कि। जस्तै 61लाई ठ्याक्कै उल्टो बनाइदिनु त यहाँ यी 16 हेर्नुहोस् है, यसरी 60 60, यसलाई बनाउनु त यी 25, ल हेर्नुहोस्, यसलाई बनाउनु त 36, ल हेर्नुहोस् त। अब यस हेर्नुहोस् त, अब वर्ग सङ्ख्याहरू त उल्टो बनाएर पो प्रयोग गरेर रहेछ त। वर्ग अन्तरमा वर्ग सङ्ख्या अन्तरमा भएको वर्ग सङ्ख्यालाई त उल्टो बनाइदिएर रहेछ होइन। यो 16, यो 4को स्क्वायर, 5को स्क्वायर, ल हेर्नुहोस् है 6को स्क्वायर, अब पालो 4को स्क्वायर 16, 4 16लाई उल्टो बनाइदियो 61, 61को डिफ्रेन्स भयो होइन। 5को स्क्वायर 25, 25लाई उल्टो बनाइदियो, ल हेर्नुहोस् 52 होइन। 6को स्क्वायर 36, 36लाई उल्टो बनाउँदा कति भयो त भन्दाखेरि 63। अब पालो 7को स्क्वायर हो 7 7 49 तर यसलाई उल्टो बनाउँदा 94, 94 भनेपछि हेर्नु त 4 1 5 9 17 7 1 2, 275। त्यसो भए एन्सर के रहेछ? 275 रहेछ हैन। भनेको सङ्ख्या वर्ग सङ्ख्याको अन्तर, सङ्ख्या घन सङ्ख्याको अन्तर र वर्ग र घन सङ्ख्यालाई उल्टो बनाएर पनि प्रयोग गरेको हुँदो रहेछ भनेर सिक्नु पर्यो। यो कुरालाई दिमागमा राख्ने अनि यस्तै इक्जाम्पल चाहिँ आफूले घर अर्को अर्को नम्बरको इक्जाम्पलहरू बनाउने, आफूले पनि इक्जाम्पल बनाउने, प्याटर्न जान्ने, जुन प्याटर्न जान्नु भएको छ त्यही प्याटर्नको तपाईँले इक्जाम्पल पनि बनाउने गर्नुपर्ने हुन्छ। ल ल अब अर्को क्वेसन गरौँ। भयो, नोट लेख्नु भयो नि त। ल अर्को क्वेसन हेर्नुहोस् त। अब पहिला सुरु हामीले क्वेसन नयाँ देख्यौँ होइन, ठ्याक्कै इक्जाममा होइन, यो फर्स्ट टाइम देख्यौँ, कहिले नपढेको क्वेसन देख्यौँ, ओहो यो क्वेसन त गाह्रो छ क्या, बर्बाद भयो भनेको ठ्याक्कै जानेकै प्याटर्नको नहुन सक्छ कि क्वेसन। ठ्याक्कै हामीले जानेको प्याटर्नको क्वेसन छैन भन्ने भएपछि हामीले सङ्ख्याको अन्तर निकाल्ने, आएन भन्ने भएपछि हो सङ्ख्याको अन्तर निकाल्ने, अन्तर निकाल्ने हो, अन्तर यो फटाफट 6 हो, यो कति आयो हेर्नुहोस् त, डिफ्रेन्स कति आयो 18 होइन, यसको अन्तर कति आयो 24 भनेपछि कति आउँछ 36 हो। यस पछाडि कतिको डिफ्रेन्स हामीलाई थाहा छैन, सङ्ख्याको अन्तर निकाल्यौँ होइन। अन्तरमा भएको सङ्ख्यालाई तपाईँले हेरेर, अन्तरमा भएको सङ्ख्यालाई विश्लेषण गरेर यस पछाडि यही नम्बर आउँछ भन्ने तपाईँले छुट्याउन सक्नुभयो भने सुनमा सुगन्ध हुन्छ होइन। तपाईँले अन्तरमा भएको सङ्ख्यालाई हेरेर यस पछाडि यही हो भनेर जान्नुभयो भने त सबैभन्दा राम्रो भयो, एक स्टेपमै गइयो। तर तपाईँले अन्तरमा भएको सङ्ख्यालाई हेर्नुभयो, अन्तरमा भएको सङ्ख्यालाई प्रयोग गरेर यस पछाडि यो बन्छ भन्ने थाहा पाउन सकिएन भने अब के गर्ने त? अन्तर हेऱ्यौँ, अन्तरमा भएको यस पछाडि यही हो भन्न सकिरहेको छैनौँ, यही नम्बर आउँछ भन्न सकिरहेको छैनौँ भन्ने भयो भने अन्तरमा भएको सङ्ख्याको हेर्नुहोस् त, अन्तरमा भएका सङ्ख्याको फर्स्ट टाइम पढिरहेको साथीहरूले यो सार्ने गर्नु होला है, त्यो हेरेर यो सरले व्हाइट बोर्डमा सरले लेख्ने, तपाईँ हेरेर टोलाउने होइन नि, फटाफट सार्ने। अन्तरमा भएका सङ्ख्याको पुनः अन्तर निकाल्ने, पुनः अन्तर कतिखेरसम्म अन्तर निकाल्ने, पुनः अन्तर निकाल्ने, अन्तरमा भएको सङ्ख्याको पुनः अन्तर निकाल्ने कतिखेरसम्म, जबसम्म साझा सङ्ख्या, जबसम्म साझा सङ्ख्या पत्ता लाग्दैन, सङ्ख्या पत्ता लाग्दैन तबसम्म अन्तर निकाल्ने, पत्ता लाग्दैन तबसम्म अन्तर निकाल्ने, अन्तर निकाल्ने, सङ्ख्याको अन्तरको अन्तर, अन्तरको अन्तर निकाल्दै जाने। कतिखेरसम्म जाने भन्दा जबसम्म साझा सङ्ख्या पत्ता लाग्दैन तबसम्म तपाईँले सङ्ख्याको अन्तर निकाल्दै जाने। डिफ्रेन्सको डिफ्रेन्स, डिफ्रेन्सको डिफ्रेन्स मैले यस पछाडि गर्न सक्छु भन्ने भएन भने ततिन्जेलसम्म लिइरहने भनेको सङ्ख्याको डिफ्रेन्सबाटै हामीले एन्सर निकाल्ने कि। अब यो 6 र 18 को फरक कति हो? प्लस 12, 6 र 12 18, फेरि 18 र 36 के भयो हेर्नुहोस् त, 18 र 36 कति भयो, 18 र 36 कति भयो त फेरि यहाँ हेर्नुहोस् त, यो प्लस 18 होइन 18। अब यस पछाडिको सङ्ख्याको डिफ्रेन्स, यस पछाडिको सङ्ख्याको डिफ्रेन्स चाहियो होइन, यस पछाडिको सङ्ख्याको डिफ्रेन्स चाहियो। अब हेर्नुहोस् यो 12 6 18, 18 6 कति भयो त 24 होइन, 36 र 24 जोड्दा कति आयो 4 40 50 60, अनि यी यसरी 60 प्लस 60 कति भयो त 120। ल हेर्नुहोस् त, यसरी सङ्ख्यालाई 12 6 18, 18 6 24 हो। यो एउटा मात्रै पत्ता लाग्यो भने तपाईँले यसरी जोड्दै माथि जाने, जोड्ने माथि 36 र 24 जोड्यो 60, यो 60 पत्ता लागिसकेपछि 60 प्लस 60 जोड्यौँ 120, 60 प्लस 60 जोड्यौँ 120। ल हेर्नुहोस् त, 60 प्लस 60 जोड्यौँ 120 हो। यसरी चाहिँ साझा सङ्ख्या पत्ता लागिन्जेलसम्म, साझा सङ्ख्या पत्ता लाग्ने बेलासम्म, पत्ता लागिन्जेल हो, साझा सङ्ख्या पत्ता लागिन्जेलसम्म तपाईँले डिफ्रेन्समा भएको नम्बरको डिफ्रेन्स, डिफ्रेन्समा भएको नम्बरको डिफ्रेन्स लेख्नुपर्छ। ठिक छ। ल म एउटा क्वेसन दिन्छु, अनि यो क्वेसनमा धेरै आइडिया, तपाईँहरू जति सके क्वेसनमा आइडिया बुझ्ने बानी गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ है। ल एउटा गर्नु है त, ल पख्नु है त।
ल यसको आइडिया लाउनुहोस्। ल यो क्वेसन गर्नुहोस् सबैले, सबै साथीले यो क्वेसन गर्नु। इक्जाममा क्वेसन पेपरमा रफ गर्न पाइन्छ, एन्सर सिटमा रफ गर्न पाइँदैन। क्वेसन पेपरमा रफ गर्न पाइन्छ, एन्सर सिटमा रफ गर्न पाइँदैन। ल यो सबैले गर्नुहोस् है साथीहरू, सबैले गर्नुहोस्। मैले यहाँ फेसबुक लाइभ पनि गरेको छु, फेसबुक लाइभमा जोडिएको साथीहरूले लाइभ सेयर पनि गर्ने। ल लाउनुहोस् लाउनुहोस् लाउनुहोस्, एन्सर खोइ, एन्सर खोइ, एन्सर धमाधम एन्सर लाउनुहोस्। ल अब म यहाँ सिकाउँछु है साथीहरू, साथीहरूले यहाँ ध्यान दिनुहोस् है त। अलिअलि अभ्यास गरियो, मुसुक्क हाँसियो, कस कसको मिल्यो, मिलेको साथीहरूले मिल लेख्नुहोस् त। को को साथीहरूले मिले जस्तो लाग्यो? कपीमा मजाले गर्दै गर्ने है, त्यो भिडियो हेरेर बस्यो भने केही काम छैन। भिडियो हेर्ने टोलाउने होइन, सरले अगाडि पढाउने हामी हेर्दै टोलाउने भयो भने त जिन्दगी पनि फेरि टोलाको टोलाइ हुन्छ नि। के कसो साथीहरू? ल ठिक छ। ल अब त्यसो भए अब यहाँ हेर्नुहोस् है, पहिला सुरु हामीले क्वेसन देख्यौँ, इक्जाममा क्वेसन देख्यौँ। कतिपय क्वेसनहरू चाहिँ तपाईँले त्यसको एन्सर क्वेसनमै पाइन्छ के, क्वेसनको एन्सर क्वेसनमै पाइन्छ। तर तपाईँले क्वेसन देख्नु म गर्न सक्दिनँ भन्ने भयो भने सङ्ख्याको अन्तर फटाफट निकाल्ने। 1 र 2 को डिफ्रेन्स कति हो भनेको 2बाट 1 घटाउने, 1 र 2 को डिफ्रेन्स कति हो 1 होइन। अनि 2 र 5 को फरक कति हो, 5मा 2 घटाउनुहोस्, 5मा 2 घटाउँदा कति भयो 3 हेर्नु है। 5 र 11 को फरक कति हो, 11मा 5 घटाइदिनुहोस् त, 11मा 5 घटाइदिँदा कति भयो, 11मा 5 घटाइदिँदा कति भयो 6। अब यस पछाडि यो 11 र यो खाली ठाउँको फरक कति हो, 11 र खाली ठाउँको फरक कति हो, हामीले एउटा कुरा त्यो जान्नु पर्यो। अर्को यो खाली ठाउँ र यो 36 को फरक कति हो त, यो खाली ठाउँ र 36 को फरक कति हो, हामीले यो दुईटा कुरा चाहिँ तपाईँले छुट्याउन जान्नु पर्यो हैन। पहिला सङ्ख्याको फटाफट अन्तर निकाल्ने, सङ्ख्याको अन्तर निकाल्छौँ, अन्तर निकाल्नु हो तपाईँले यो सङ्ख्या र यो खाली ठाउँको फरक कति हो यो छुट्याउनु पर्यो, र यो खाली ठाउँ र यो 36 को फरक कति हो यो छुट्याउनु पर्यो। सुरुमा सङ्ख्याको अन्तर निकाल्यौँ। अब एकचोटि तपाईँले सङ्ख्याको अन्तर निकालिसकेपछि यो नम्बरहरूलाई विश्लेषण गर्नुहोस् के, 1 3 6 अब कति अब कति, हेर्नुहोस् त 1 3 6 अब कति अब कति भयो होइन। अब तपाईँले एकचोटि अन्तर लेखिसकेपछि यो अन्तरमा भएको सङ्ख्यालाई विश्लेषण गरेर, अन्तरमा भएको सङ्ख्यालाई विश्लेषण गरेर यस पछाडि यही नम्बर हुन्छ, यस पछाडि यही नम्बर हुन्छ भनेर तपाईँले यदि भन्न सक्ने हो भने, यस पछाडि यही नम्बर हुन्छ भनेर यदि तपाईँहरूले भन्न सक्ने हो भने तपाईँले यस पछाडिकै नम्बर पहिलो स्टेपबाट माथि जान सक्नुहुन्छ। तर मैले सर अन्तर निकालेँ, अन्तरमा भएको सङ्ख्यालाई हेरेर यकिन यही हो भन्न सकिरहेको छैन भन्नुको अर्थ तपाईँले साझा कमन रिलेसन पत्ता लगाउन सकिरहनु भएको छैन भने अन्तरमा भएको सङ्ख्याको पुनः अन्तर निकाल्ने, कतिसम्म, जबसम्म साझा नम्बर पत्ता लाग्दैन तबसम्म तपाईँहरूले अन्तर निकाल्ने। जस्तो अब हेर्नुहोस्, अब 1 र 3 को फरक कति, 3बाट 1 घटाइदिनुहोस् 2 को फरक, फेरि 3 र 6 को फरक कति, 6मा 3 घटाइदिनुहोस् त 3 को फरक। अब 3 र यो खाली ठाउँको फरक कति थाहा छैन, फेरि यो खाली ठाउँ र यो खाली ठाउँको फरक कति त्यो पनि हामीलाई थाहा छैन, होइन त। यसको फरक, यसको फरक, यसको र यसको फरक थाहा छैन, यसको र यसको फरक पनि हामीलाई थाहा छैन। अन्तरमा भएको सङ्ख्याको अन्तरको पुनः अन्तर, पुनः अन्तर, पुनः अन्तर निकाल्नुभयो, पुनः अन्तर निकाल्नुभयो हो। अन्तिममा साझा सङ्ख्या आइदिएन, समस्या यहाँ भयो नि त। अन्तिममा गएर साझा सङ्ख्या आएन नि साथीहरू, हामीले अन्तरको अन्तर निकाल्यौँ, फेरि अन्तर निकाल्यौँ, तर पनि साझा सङ्ख्या आएन। यहाँनिर चाहिँ तपाईँलाई 2 2 भएको भए यो पनि 2, यो पनि 2 लेख्नुहुन्थ्यो, हो कि होइन? हो नि त। तर यसको ठाउँमा तपाईँले अब यहाँ नजिक चाहिँ मानौ यो 3 यो 3 आएको भए ल यस पछाडि पनि 3 हो, यो पनि 3 हो भन्नुहुन्थ्यो, 3 3 को फरक हुन्थ्यो। तर लास्टमा गएर यहाँ नजिक साझा सङ्ख्या देखिएको छ त, ल भन्नुहोस् त, लास्टमा गएर साझा सङ्ख्या देखिएको छ? खोइ च्याटमा लेखेको, लास्टमा गएर साझा सङ्ख्या देखिएको छ? छैन। अन्तिममा तपाईँले डिफ्रेन्सको पनि डिफ्रेन्स लिँदै जानुभयो, नम्बरमा कन्फ्युजन आयो, अब कमन रिलेसन मैले पत्ता लगाउन सकिनँ सर भन्ने भयो भने तपाईँले तीनवटा कुराहरू अन्तिममा ध्यान दिनुपर्छ। तीनवटा कुरा कपीमा लेख्नुहोस् त। अन्तिममा साझा सङ्ख्या आएन भने, अन्तिममा साझा सङ्ख्या आएन भने, अन्तिममा साझा सङ्ख्या आएन भने तपाईँले ध्यान दिनुपर्ने तीनवटा कुराहरू। पहिलो कुरा, सङ्ख्या बढ्दो क्रममा हुन सक्छ। सङ्ख्या बढ्दो क्रममा हुन सक्छ। सङ्ख्या के हुन्छ त भन्दा बढ्दो क्रममा, सङ्ख्या त इन्क्रिजिङ अर्डरमा हुन्छ, बढ्दो क्रममा हुन्छ। अर्को के हुन सक्छ सङ्ख्या? अर्को सङ्ख्या घट्दो क्रममा हुन सक्छ। सङ्ख्या बढ्दो क्रममा हुन सक्छ, सङ्ख्या घट्दो, सङ्ख्या बढ्दै बढ्दै गएको पनि हुनसक्छ, सङ्ख्या घट्दै घट्दै आएको पनि हुनसक्छ, हैन? निश्चित प्याटर्न निश्चित। अर्को सङ्ख्या दोहोरिएर बसेको हुनसक्छ। सङ्ख्या त रिपिट हुनसक्छ नि, त्यही अगाडि सेम एउटै प्याटर्न चाहिँ रिपिटेड भएर आउन सक्छ, त्यो भनेको सङ्ख्या दोहोरिएर बसेको हुनसक्छ। त्यसो भए अब ध्यान दिनुहोस् है, भयो यो सार्नुभयो, यति सार्यौँ सबै साथीहरूले। अब यहाँ 2 3 देखिसकेपछि 2 3 4 5 हेर्नुहोस् है, 2 3 4 5 सङ्ख्या त बढ्दो क्रममा हुन सक्यो। 2 3 4 5 भनेको सङ्ख्या त बढ्दो क्रममा हुन सक्यो नि, हो। अब त्यसो नभइकन 2 3 2 3 2 3 सङ्ख्या त दोहोरिएर एउटा निश्चित प्याटर्न रिपिट हुने त हो सिरिजमा। 2 3 2 3 हुन पनि सक्यो। सङ्ख्या घट्दो क्रम चाहिँ यसमा हुन सकेन साथीहरू, किन 2 3 भइसकेपछि अब घट्छ भन्ने त हुँदैन, 2 3 4 5 चाहिँ हुन्छ वा 2 3 2 3 हुनसक्छ। अब कुन राख्ने त सर, कुन राखेर चाहिँ चेक गर्ने त भन्दा तपाईँको मनमा जुन प्याटर्न पहिला आउँछ दिमागमा त्यही राख्ने इक्जाममा, किनभने इक्जाममा हामीसँग टाइम कम हुन्छ। मानौ तपाईँले 2 3 2 3 सम्झिनुभयो, तपाईँले सम्झिँदा 2 3 2 3 सम्झिनुभयो भने यो 6, अब 2 3 2 3 2 3 चेक गरिहाल्ने, मिले मिल्छ नमिले केरेर अर्को सोच्ने, मिलिहाल्यो भने किन धेरै बेरसम्म एउटा सोचेर बस्ने होइन। अब यसलाई हेर्नुहोस् त, यो 6 र 2 जोड्नुहोस्, 6 र 2 जोड्दाखेरि कति आउँछ? 6 2 8, 6 र 2 जोड्दा कति आयो त? 8 आयो। फेरि 8 र 3 जोड्नुहोस् त कति आउँछ? 8 र 3 जोडिसकेपछि कति आउँछ? 8 3 11। ल हेर्नुहोस्, 8 3 11, 8 3 11 आयो हो। अब त्यस्तै अब यो 8 भइसकेपछि यो 11 र 8 जोडेर यो सङ्ख्या बन्ने हो। 11 र 8 जोडेर यहाँ कति बन्छ? 19। अब तपाईँको एन्सर 19 हो कि होइन? ल भन्नुहोस्। 19, 11 र 8 जोड्दा 19 आयो भने त्यो 19 एन्सर राइट हुन्छ कि हुँदैन? ल लेख्नुहोस् न च्याटमा, 19 एन्सर राइट हुन्छ कि हुँदैन? कसरी थाहा पाउने? सबैले लेख्नुहोस् है, सबैले लेख्नुहोस्। 19 एन्सर राइट हुन्छ कि हुँदैन आफै थाहा पाउन सक्यो नि। 19 एन्सर राइट होइन। 19 कसरी राइट होइन त? 19 आयो तर 19 राइट होइन भने 19 कसरी राइट होइन ल भन्नुहोस्। हो, यो 19 र यो 11 जोड्दा यो 36 आउनुपर्छ के? 19 र यो 11 यो नम्बर यो र यो जोडेपछि यो आउनुपर्ने हो। 19 र 11 जोडेर 36 आउँछ त? आउँछ? आउँदैन। आउँदैन भने 19 त मिलेन। ओहो, 19 मिलेन। 19 मिलेन भनेको यो 19 नमिलेको होइन, तपाईँले चुज गरेको यो नम्बर 2 3 2 3 यो प्याटर्न चाहिँ नमिलेको, 19 होइन कि तपाईँको प्याटर्न नमिलेको। ओहो, 2 3 2 3 त होइन रहेछ। अब के होला? अब अर्को प्याटर्न सोच्नुहोस्, एउटा निश्चित गुणको आधारले बन्ने प्याटर्न हो। अर्को के बन्ला त? अब हेर्नुहोस् है, यो 19 त होइन रहेछ। हेर्नुहोस्, अब नयाँ सोच्नु पर्यो, के हुनसक्छ? ल गेस गरेर लेख्नुहोस् त च्याटमा, नयाँ के हुनसक्छ गेस गर्नु त, नयाँ के हुनसक्छ त अब? ल नयाँ के हुनसक्छ त भन्दा 2 3 4 5। अब अर्को सोच्ने कि एउटा प्याटर्न मिलिहाल्यो, त्यही मिलिहाल्यो, त्यो मिलेन भने अर्को सोचौँ। 2 3 4 5 2 3 4 5 इन्क्रिजिङ अर्डरमा हुनसक्छ। हो, यो 4 हो भने यो 6 र 4 जोड्दा यो नम्बर कति हुन्छ यहाँ नजिक? 6 र 4 जोडिसकेपछि यो 10 हुन्छ। हेर्नुहोस् 10। अब यो 10 हो भन्ने थाहा भएपछि 10 र 5 जोड्दा यो कति हुन्छ? 15 हुन्छ। 10 र 5 जोड्दा यो 15 हुन्छ। 6 4 10, 10 5 15 हुन्छ। यो 10 हो भन्ने थाहा भइसकेपछि 11 10 कति भयो यहाँ? 21। ल हेर्नुहोस्, 11 10 कति भयो त? 21। अब यो 21 राइट एन्सर हो कि होइन?
यो 21 राइट एन्सर हो कि होइन भन्दा 21 र 15 जोडेपछि यो सङ्ख्या आउनु पर्यो कि। यदि यो 21 र यो 15 जोड्दा यो सङ्ख्या आउँछ भने यही राइट एन्सर हो। 21 र 15 जोड्दा 36 आयो आयो भने अब मुसुक्क हाँसेर तपाईँले यो एन्सर 21 राइट एन्सर भयो। 21। कुरा बुझ्नुभयो? भनेको हामीले कहिले बिचमा खाली ठाउँ दिइरहेछ, प्रश्नले बिचमा खाली ठाउँहरू दिइरहेछ भने तपाईँले त्यो क्वेसनमै एन्सर थाहा हुन्छ कि आफै। तपाईँको मिल्यो कि मिलेन थाहा भइहाल्यो नि। तपाईँको यो नम्बर र यो डिफ्रेन्स जोड्दा यो आउनु पर्यो नि त। नम्बर र डिफ्रेन्स जोड्दा यो आयो भने मुसुक्क हाँस्ने, एन्सर मिल्यो भने। होइन भने के हुनसक्छ भन्दा यो प्याटर्न तपाईँले अर्कै सोच्नु पर्यो, अर्कै तरिकाबाट सङ्ख्या बढिरहेको होला भनेर दिमाग लाउनु पर्यो। ट्राई गर्नुहुन्छ? एउटा दिउँ। ल ल सबैले गर्ने, धमाधम गर्ने। ल एन्सर लाउने अनुसार सबैले लाउने, सबैले एन्सर लाउनु फटाफट। खोइ लाइभमा भएको साथीहरूको एन्सरै आएको छैन। लाइभ सेयर गर्ने, एन्सर लाउने, लाइभ सरको देख्ने बित्तिकै सेयर गर्ने भन्ने त छँदै छैन नि। ल निकाल्नु निकाल्नु एन्सर आइरहेको छ। धेरै साथीले एन्सर लाउनु भएको छ। मोहनजीको एन्सर आइसक्यो, गणेश ओलीजीको आयो, गणेश प्रसादजीको आयो, पौडेलजीको आयो, अमर थापाजीको आयो, विमला अधिकारीजीको आयो, देबुजी, रोहितजी, कविता तिमल सिन्हाजी, ल हेर्नुहोस् मनोजजीको आयो, पवित्रा ग्याउलीजीको, सरस्वतीजीको आयो, हरिजीको, ईशाजीको आयो, निशाजीको आयो, विनोदजीको आयो, ल बलबहादुरजीको, सुशील शर्माजीको आयो, नवीन चौधरीजीको आयो। लाउनुहोस् है, लाउनुहोस्, अरू साथीहरू लाउने, उत्तम विष्टजी सबै लाउने। पहिला सुरु तपाईँले सङ्ख्यालाई गाह्रो भयो होइन, क्वेसन कन्फ्युजन भयो भने यसको डिफ्रेन्स निकाल्ने के, सङ्ख्याको अन्तर निकाल्ने हो कि होइन? दिलराज मल्लजी, बिन्दु पन्थीजी, ल हेर्नु हरि जोशीजीको आयो, ल आशिष गुरुङजीको आइसक्यो, गरिमा जोशीजी, निर्मला भट्टजी, ल ठिक छ। ल पहिला डिफ्रेन्स निकालौँ। यो 2बाट 0 घटाउँदा कति? 2। फेरि 2 र 8को फरक कति? यो 8बाट 2 घटाइदिनुहोस्, 6को फरक। फेरि यो 14 र 8को फरक कति भन्दा 6को फरक। अब 14 र यो खाली ठाउँ, यो खाली ठाउँ भन्ने तपाईँले बनाउनु पर्छ कि कपीमा। तपाईँहरू पछि कसरी बिगार्नुहुन्छ नि, यसो अँ भन्नुहुन्छ, लास्टमा जानुहुन्छ, कहाँ आउने थाहा हुँदैन। त्यो मैले यो सङ्ख्याभन्दा पछाडि यो खाली ठाउँ भएको ठाउँ पत्ता लाउनु छ भनेर बुझ्नु पऱ्यो नि, पऱ्यो कि परेन? अब त्यसपछि फेरि यो खाली ठाउँभन्दा पछाडि यो पनि तपाईँले यहाँ खाली राख्ने हो, खाली राख्ने यहाँ नजिक। अब तपाईँले यो डिफ्रेन्स एकचोटि निकालिसकेपछि यो डिफ्रेन्समा भएको नम्बरलाई हेरेर निशा जयसवालजीको एसएमएस आउँछ, निशाजी सबैको एसएमएस आउँछ। स्कुल हुँदा मैले कसका नाम देख्छु सर भन्छु कि होइन, खम्बुजी ल नाम आएन त्यही भएर के भयो भन्नुभयो होला, नाम त यस्तै हो नि जिन्दगीमा होइन रामजी। ल हो, अब यो नम्बरलाई हेरेर यस पछाडि यही हो यही हो भन्ने भएपछि तपाईँ यहीँबाट माथि जाने, यहीँ हो भन्ने चाहिँ यहीँबाट माथि जाने भएन भन्ने भयो भने अन्तरमा भएको सङ्ख्याको जबसम्म तपाईँले यस पछाडि यही हो भन्न सक्नुहुन्न तबसम्म डिफ्रेन्स निकालिरहने। जस्तो अब यसको र यसको डिफ्रेन्स हेर्नुहोस्, यो 6मा 2 घटाइदिनुहोस् 4, यो 6मा 6 घटाइदिनु भयो कति 0। अब यसको र यसको फरक कति हामीलाई थाहा छैन, थाहा छ थाहा छैन। अब फेरि यो खाली ठाउँ र यसको फरक कति हो थाहा छ, त्यो पनि हामीलाई थाहा छैन होइन। यो 6को 2को फरक, 6को फरक, 6को फरक, छैनको फरक, छैनको फरक। अब फेरि डिफ्रेन्स लग्यौँ, यहाँ 4 0 आयो। तिनवटा कुरा याद गर्ने, सङ्ख्या बढ्दै जान पनि सक्छ, सङ्ख्या घट्दै आउन पनि सक्छ, कि सङ्ख्या दोहोरिन्छ, कि सङ्ख्या बढ्छ, कि सङ्ख्या घट्छ, कि सङ्ख्या दोहोरिन्छ। त्यसो हो भने अब यो 4 देख्नुभयो, यहाँ 0 देख्नुभयो हो, अब के हुनसक्छ त? 4 र 0 देखेपछि अब सङ्ख्या बढ्छ भन्न मिल्छ? 4 0 भइसकेपछि अब सङ्ख्या बढ्छ? सङ्ख्या बढ्ने कुरो त हुँदै भएन।
4मा 0, 4बाट 0 भनेको त अब सङ्ख्या घट्दो क्रममा आयो। 4मा -4 0 होइन, 0मा -4 -4, -4मा -4 -8, सङ्ख्या घट्दै आउन सक्ने सम्भावना रह्यो एउटा। अर्को 4 0 देखेपछि अब तपाईँको दिमागले अर्को के सोच्नु पर्यो, के होला होला, 4 0 4 0 4 0 सेम नम्बर रिपिट हुन सक्यो नि, 4 0 4 0 4 0 4 0। अब तपाईँले के राखौँ के राखौँ जस्तो भएको छ, च्याटमा लेख्नुहोस् त, के होला के होला जस्तो। मनले जे सोच्छ त्यही पहिला राख्नुहोस्, त्यो मिल्यो मिलिहाल्यो, मिलेन भने बल्ल अर्को सोच्नुहोस् के होला के होला भनेर इक्जाममा चाहिँ टाइम वेस्ट नगर्ने होइन। 4 0 राखौँ जस्तो लाग्यो, ल 4 0 4 0 4 0 निश्चित प्याटर्नले सङ्ख्याहरू अगाडि बढिरहेका छन्। त्यसो हो भने यो 6मा 4 जोडेर यो 10 हुने भयो, यो 10 हो भन्ने तपाईँले थाहा पाइसकेपछि यो 10मा 0 जोडेर यो पनि कति हुन्छ त 10 हुन्छ। 10मा 0 जोडेपछि यो पनि 10 हुन्छ। यो 10 भएपछि 14 र यो 10 जोडेपछि कति भयो, 14 10 24। हेर्नुहोस् है, 14 10 24 होइन। अब यो 24 एन्सर मिल्यो कि मिलेन कसरी थाहा हुन्छ साथीहरू? यो 24 एन्सर मिल्यो कि मिलेन कसरी थाहा हुन्छ भन्दा यो 24मा यो 10 जोडेपछि यो सङ्ख्या आउँछ, 24मा 10 जोडिसकेपछि यो 34 आयो, 24मा यो नम्बर जोडेर यो आयो भने मुसुक्क हाँस्ने, आएन भने फेरि अर्को सोच्ने, आयो भने यो राइट एन्सर हो। मुसुक्क हाँसियो, मुसुक्क हाँस्यो कि हाँसेन साथीहरू? दिप्तीजी हाँस्नुभयो, अलि धेरै हाँस्नु होला दिप्तीजी त। एन्सर मिलेको मिलेछ आज होइन? एन्सर मिलेको मिलेछ। ल ल ठिक छ। अब यहाँ सुन्नुहोस् है, अब नम्बर सिरिजको हामीले यो पढ्यौँ होइन, अब सबै यति हो त होइन, यो चाहिँ हामीले धेरैभन्दा धेरै प्रश्नहरू नम्बर सिरिजको चाहिँ हामीले डिफ्रेन्स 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 मेथडबाट चाहिँ हामी गर्न सक्छौँ होइन। म्याक्सिमम् नम्बर सिरिजका प्रश्नहरूलाई हामीले डिफ्रेन्स निकालेर डिफ्रेन्समा भएको नम्बरलाई विश्लेषण गरेर त्यस पछाडि आउने सङ्ख्या हामीले पत्ता लगाउने हो। ठिक छ साथीहरू, ठिक छ है। तर यो बाहेकको प्रश्नहरू हामीले ट्रिक जान्नै पर्ने प्रश्नहरू जहाँ चाहिँ मल्टिप्लाई भएर नम्बरहरू जोड घटाउ भएको हुन्छ, सङ्ख्याहरू भाग गर्दै जोड घटाउ भएर अगाडि बढेको हुन्छ, सङ्ख्याहरू डिजिट नम्बरको रूपमा अगाडि बढेका हुन्छन्, हो त्यस्तो टाइपको प्रश्नहरू हामी भोलिको क्लासमा सिक्छौँ। कुरा बुझ्नुभयो? हो, सङ्ख्याहरू अगाडि म अब योभन्दा बाहेक यसले सबै गर्न सकिन्छ। तपाईँहरूले बुक भएको साथीहरूले 50 देखि 100 वटा प्रश्न अहिले अभ्यास गर्ने। ओके, 50 देखि 100 क्वेसन चाहिँ अभ्यास गर्नुहुन्छ? खोइ ओके सर लेखेको घरमा गरिन्छ, आफै गर्ने स्वस्फूर्त रूपमा। धेरै जस्तो क्वेसनलाई डिफ्रेन्सबाट गर्नुहोस्। डिफ्रेन्सभन्दा बाहेक कसरी कस्ता प्रश्नहरूको टाइप हुन्छ म तपाईँहरूलाई भोलिको सेसन क्लास लिभ नगर्नु होला, भोलिको सेसनमा म तपाईँहरूलाई सिकाउँछु। ओके, ल क्लासको साथीहरू लिभ गर्नु, म लाइभमा भएको साथीहरूसँग गफ गर्छु है। ल क्लासलाई इन गरिदिउँ, म लाइभमा गफ गर्छु। ल अब फेसबुक लाइभबाट हेरिरहनु भएको साथीहरू, म फेसबुक लाइभको साथीहरूसँग गफ गर्छु। लाइभमा हेरिरहनु भएको साथीहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ ल लेख्नुहोस् त च्याटमा। अब धेरै साथीहरूको अगाडिको परीक्षाहरू पनि थिए, सँगसँगै आज शिक्षक सेवा आयोगको तयारी गर्ने साथीहरूको लागि चाहिँ निम्न माध्यमिक तहको निमाविको विज्ञापन खुलिसकेको छ। म निमावि कहिले विज्ञापन खुल्छ सर, कहिले विज्ञापन खुल्छ सर भनेर एसएमएस गरिरहने साथीहरू होइन, म यो निमाविको विज्ञापन कुरिरहेको थिएँ भन्ने साथीहरूले म्यासेज गर्नुहोस् त। निम्न माध्यमिक तहको विज्ञापन म कुरेर बसिरहेको थिएँ भन्ने साथीहरू एसएमएस गरौँ ल। मी लेख्नुहोस् त, को को हुनुहुन्छ लाइभमा। जस्तै आज विज्ञापन विशेष भएको छ नि त, जस्तै हामी त अब बिनीको त चाहिँ प्रासको, नासुको, खरिदारको होइन, असैको, धेरै परीक्षाहरू चाहिँ अब यो वैशाखमा छन् होइन, धेरै परीक्षाहरू वैशाख जेठमा छन्। त्यो सँगसँगै म निम्न माध्यमिक तहको निमाविको चाहिँ तयारी गरेर बसिरहेको भन्ने साथीहरू को को हुनुहुन्छ लेख्नुहोस् त, सबैले लेख्नुहोस् त को को हुनुहुन्छ निमाविको साथीहरू। मलाई आइडी पासवर्ड दिउ जुमको भाइ, निमाविको लेख्नुहोस् सब, मी लेख्नु, मी म निमाविको तयारी गर्नलाई कुरिरहेको सर, निमाविको चाहिँ विज्ञापन कुरिरहेको थिएँ भन्ने साथीले च्याटमा मी लेख्दै जानुहोस् त। एम्बिसन गुरु किन मोबाइलमा छैन, ल्याउनु मोबाइलमा। एम्बिसन गुरु 015970288 यो नम्बरमा चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अब विशेष गरी साथीहरू अहिले हामी 6 बजे चाहिँ हामी निम्न माध्यमिक तहको विशेष ओरिएन्टेसन सेसन पनि छ, यसलाई लगाइदिनु हुन्छ। यो नम्बर सबैले स्क्रिनसट गर्नुहोस् त। ल यसलाई स्क्रिन देखाउ त बाबु, यो के जुम लेखिदिउँ म।
ल म जुम आइडी लेखिदिन्छु हो। ल म यहाँ अहिले तपाईँ 6 बजे हो निमाविको ओरिएन्टेसन क्लास जुम आइडी ल भन त 8700177050। यो जुम आइडी पासकोड चाहिँ तपाईँले 015970288। ल अहिले तपाईँ 6 बजे यो जुम आइडी र पासकोड प्रयोग गरेर तपाईँ क्लासमा आउन सक्नुहुन्छ है। ल साथीहरू यसलाई स्क्रिनसट राख्नुहोस्, ल ट्याक्कै स्क्रिनसट राखिहाल्नुहोस् है, माविको त इक्जाम आइसक्यो। ल ओके छ त, ल मी लेखौँ है त। ल को को साथीहरू तपाईँहरूलाई अझै म निम्न माध्यमिक तहको अब ठ्याक्कै तयारी जोडिहाल्ने हो सर भन्ने साथीहरूले चाहिँ यहाँ मी लेखिदिनुहोस्। मी लेख्दै चाहिँ हाम्रो एसयु स्टुडेन्ट केयर युनिटबाट चाहिँ हाम्रो मिसहरूले तपाईँलाई म्यासेज गरिहाल्नुहुन्छ है। अब एकदम बेस्ट भएको छ, विज्ञापन पनि खुलिसकेको छ, व्यापक पढ्ने टाइम पनि आइसकेको छ। हामीले दैनिक 4 देखि 5वटा क्लास तपाईँहरूलाई सञ्चालन गर्दैछौँ, एउटा क्वेसन एन्सर र 3टा चाहिँ लाइभ क्लास र फुल कोर्स रेकर्डेड भिडियो। त्यो सबै म डिटेलमा तपाईँलाई अहिले म 6 बजेको ओरिएन्टेसन सेसनमा भन्ने छु। हामी निम्न माध्यमिक तहको ओरिएन्टेसन सेसन चलाउनेछौँ। तपाईँ निम्न माध्यमिक तहको म विज्ञापनलाई कुरिरहेको थिएँ सर भन्ने साथीहरूले यहाँ सबैले मी लेख्नुहोस् है, मी लेख्नुहोस्। अनि तपाईँलाई के के कसो कसो सबै डिटेल अहिले यहाँ ओरिएन्टेसन सेसनमा चलाइनेछ, सबैले मी लेख्नुहोस् अनि यसलाई स्क्रिनसट राख्नुहोस्। 6 बजे ठ्याक्कै यो जुम आइडी र पासकोड प्रयोग गरेर भित्र आउनु है सबैजना। ल मी लेख्नु त, आफ्नो त लाइसेन्सै छैन, लाइसेन्स नभएकोले लाइसेन्स क्लास जोइन हुने त्यसको व्यवस्था गरिदिएको छ 2083को। ल अनि म क्लासको मोडालिटी, क्लासको टाइम, क्लास कसरी पढ्ने, एपमा कस्तो हुन्छ, एम्बिसन गुरुमा हामीले कसरी सञ्चालन गरिरहेछौँ त्यो सबै डिटेलमा म तपाईँहरूलाई भन्छु। सबैले सेयर पनि गर्ने, चाहिँ यो जुम आइडी पासकोड यसलाई लाइभमा आफ्नो आफ्नो फेसबुकमा पोस्टमा सेयर पनि गरिदिनु। अहिले एम्बिसन गुरुको अहिले 6 बजे निम्न माध्यमिक तहको ओरिएन्टेसन सेसन हुँदैछ भनेर व्यापक गर्नुहोस् है। अनि तपाईँहरू पनि आउने, स्क्रिनसट लिने, आउने, सेयर गर्ने, सबैले सेयर गर्नुहोस् त। ल ओके, thank you. ल सबैजना आउनु होला। अहिले हामी 6 बजे यो लाइभ सेसनमा, ओरिएन्टेसन सेसनमा सबैजना भेट्छौँ है। ल ओके, ल सी you soon. 6 बजे अहिले हामी सबै भेट्छौँ। ल यहाँ जुम आइडी अन भइहाल्छ, तपाईँ यहाँबाट लिभ गर्ने, यो आइडी प्रयोग गरेर आइहाल्नु। ल बाई, आइडी अन गरिदिनु। ल ओके।